कांग्रेस एमालेको सत्ता समीकरण सहज चलिरहेको छ, तर उत्तिकै असहज पनि देखिन्छ। दिवंगत नेताका नाममा ठूलो रकम बजेटमै पार्ने र ती बजेटको व्यापक आलोचना हुनेदेखि नियुक्ति भागबण्डाका विषयमा समेत पेचिलो बन्दै गएका छन्। यस्तोमा प्रधानमन्त्री केपी ओलीले आफ्नो तर्फबाट हदैसम्मको लचकता मात्रै अपनाएका छैनन्। उनले सत्ता हस्तान्तरणको मिति तोक्दै कांग्रेस सभापति शेरबहादुर देउवालाई सुम्पिने समेत पटक पटक भन्ने गरेका छन्।
हाम्रा विरोधीहरूले, प्रतिक्रियावादी शक्तिहरूले अनेक प्रकारका जाल झेल गरेर सहकार्य गरिरहेको नेपाली कंग्रेसलाई मिसन 84 भनेको छ, कंग्रेसलाई सिद्ध्याउँछु भनेको छ, बहुमत ल्याउँछु भनेको छ भनेर खेल्न खोज्छन् यहाँभित्र। तर नेपाली कंग्रेसले पनि बहुमत ल्याउँछु भन्छ, हामीसँग सहकार्य गर्दा गर्दै पनि, र हामी पनि भन्छौँ बहुमत ल्याउँछौँ।
सहज बहुमत रहेकोले देउवा पनि ओलीको पक्षमा दह्रो उभिने गरेका देखिन्छन्। पार्टीमा हुने चर्को आलोचना र सरकारको विरोधमा देउवाले सामान्य कमी कमजोरी हुने भए पनि त्यसलाई सच्याएर अघि बढ्नुपर्नेमा जोड दिँदै ओलीलाई जेल पार्टनरको रूपमा अर्थ्याउने गर्छन्।
ओलीजी र हाम्रो बिच कांग्रेस पार्टीको बिचमा हाम्रो बिचमा जो सहमति भएको छ, उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्। उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँ जति दुःख पाउनुभएको व्यक्ति उहाँ, त्यस्तो व्यक्ति। त्यस कारण चाहिँ नि अब राजनीतिक झगडा हाम्रो आफ्नो ठाउँमा छ। हामी जेलमेट पनि भएको कारणले हामीसित एउटा हाम्रो बिचको चाहिँ सम्बन्ध पनि राम्रो जेल पनि रहेको छ।
सत्ता सहकार्यमा देखिएको यस्तो मिलाप र सङ्कटका बीच गृहमन्त्री रमेश लेखकमाथि लागेको भिजिट भिसा प्रकरणको आरोप नै पछिल्लो समय सत्ता फेरबदलको कारण बन्ने धेरैले विश्लेषण गरिरहेका छन्। लेखकको राजीनामामा बुढानीलकण्ठबाटै रोकिए पनि यसको पहरेदारको रूपमा एमालेलाई कांग्रेसले चलाकीपूर्ण रूपमा उभ्याएको छ। कुनै बेला तत्कालीन उपप्रधानमन्त्री रवि लामिछानेको विषयमा समेत ओली र एमाले यसरी नै रक्षा कवचको रूपमा उभिने गरेको थियो। तर कांग्रेसले पासा पलट मात्रै गरेन, अन्ततः राजनैतिक जित समेत निकालेको थियो। यही पेरिफेरीमा अहिले गृहमन्त्री लेखकमाथि लागेको आरोपमा कांग्रेसले एमालेलाई छाडेर सहमतिका बिन्दु खोज्दै राजनैतिक रूपमा नेतृत्व लिने बेला आएको सन्देश दिइरहेको छ। कांग्रेसको नेतृत्व होड। कांग्रेसले गृहमन्त्री प्रकरणमा एमालेलाई छलफलमा सहभागी नै नगराएर यो हाम्रो आन्तरिक मामला हो भन्ने गरी अघि बढिरहेको छ। तर प्राविधिक रूपमा सत्ताको नेतृत्व भने एमाले गरिरहेको छ। एमालेको सत्ता नेतृत्व चलिरहेको बेला कांग्रेसले प्रमुख प्रतिपक्षी माओवादी केन्द्रलाई मनाएर छानबिन समिति र राजीनामाको विषय झन्डै सल्टाएको स्थिति छ। यो काममा जुटेका छन् पूर्णबहादुर खड्का। कांग्रेसभित्रका माओवादी भनेर समेत चिनिने खड्काले माओवादी केन्द्रलाई एक खाले सहमतिमा ल्याइसकेका छन् भने प्राविधिक रूपमा समेत उनले एमालेलाई राजनैतिक सन्देश दिन खोजेका छन्। एमालेसँगको सहकार्यलाई कांग्रेसले अब धेरै महत्त्व दिँदैन कि भन्ने आशंका समेत चल्न थालेका छन्। कांग्रेस सभापति शेरबहादुर देउवाले नै यसको नेतृत्व खड्कालाई दिएपछि फेरि गठबन्धन फेरिने चर्चा चल्न थालेको छ। एमाले समेत असन्तुष्टि जनाइरहेको बताइन्छ। किन लम्ब्याइँदैछ लेखक प्रकरण? गृहमन्त्रीमाथि लागेको आरोपमा रमेश लेखक आफै पनि राजीनामाका लागि तयार नै देखिन्छन्। उनले कांग्रेस बैठकमा समेत पार्टीलाई अप्ठ्यारो नपार्ने भन्दै राजीनामा दिन तयार रहेको भनिरहेका छन्। तर कांग्रेसले नै राजीनामा नदिने निष्कर्ष निकाल्यो। यही निष्कर्ष एमाले पनि निकाल्यो। कांग्रेसभित्रको आन्तरिक समस्याको रूपमा देखिन थालेको भिजिट भिसा प्रकरणमा एमाले समेत चासो र अपनत्व लिएपछि भने एमालेलाई सत्ता सङ्कट आइलाग्ने स्थितिमा धकेलिदिएको छ। सत्ता सहकारी टुटाउनका लागि प्रतिपक्षले गरिरहेको प्रयास लेखक प्रकरणमा आइपुग्दा मोटामोटी सहमति हुने र मिल्ने धेरैले आशंका गरिरहेका छन्। उसो त यो प्रकरणले नै कांग्रेसलाई सहज सत्ता नेतृत्व लिने वातावरण बन्ने विश्लेषण समेत भइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।